रोम रोम भाइयों।
बिहान 7 बजीदेखि अहिले 8 बजीसम्म काम गरेर भर्खर घर फर्किँदैछौँ। अनि अब गएर पकाएर खाएर सुतेर भोलि बिहान फेरि 7 बजे ड्युटी पुग्नुपर्छ। नयाँ वर्षको दिन अरे। हाँ? नयाँ वर्षमा चाहिँ के के नै होला, नयाँ वर्षको दिन चाहिँ बसी बसी खाम्ला र सालभरि बसी बसी खाउँला भनेको त आजकै दिन फेरि काम यस्तो पऱ्यो। ल हेर्नु, तपाईँहरूले यस्तो दुःख गरेको छ कसैले नदेख्ने, त्यसपछि पैसा कमाएर पठाएको देख्ने
अरे कहना क्या चाहते हो?
होइन। अनि के भन्ने त्यस्तो मान्छेलाई, के छ कस्तो छ नदेख्ने, फेसबुकमा हालेको फोटो देखेर ह्यान्डसम भन्ने होइन, ह्यान्डसमको के छ त्यो नबुझ्ने, यस्तो पनि गर्नु भएन नि त
हिपोक्रेसी की भी सीमा होती है।
होइन। को मोज छ भनेको छ, को यसले त युरोप गएर कमाएको छ पैसा मेसिनले छापेको छ जस्तो चाहिँ कुरा गर्ने, अनि गरेको दुःख नदेख्ने, आफू अल्छी गर्ने, आफू बिहान नयाँ वर्षको दिन पनि 8-9 बजीसम्म नउठ्ने,
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
अनि भाग्यलाई दोष लाउने, सरकारलाई दोष लाउने, झोले बन्ने, एआई हो भन्ने होइन।
तेरी
त्यो पाराले देश चल्दैन साथी। त्यही भएर केही गर्नु छ भने थोरै आफूले मेहनत गर्नै पर्छ, दुःख मान्न हुन्न, हँसिलो मुख लगाउनुपर्छ। अब घर गइन्छ, पकाइन्छ, खाइन्छ मजाले, टेन्सन छैन होइन। साथीहरूले पकाएर राखे होलान्। त्यही भएर म चाहिँ अहिले माल्टामा छु। माल्टामा भए पनि अब जिन्दगी चाहिँ रमाइलो छ, मलाई दुःख चाहिँ लागेको छैन। फेरि मैले यो भन्न खोजेँ, म मेरो दुःख देखाएर मलाई कसैले चाहिँ माया गरिदियो हुन्थ्यो भने चाहिँ होइन, जस्ट टु सेयर गरेँ मात्रै हो। अब यस्तै छ युरोपको लाइफ। खुब माल्टा आउन पाए हुन्थ्यो, माल्टा आउन पाए हुन्थ्यो, के के नै लुडाउँथ्यो भन्ने मान्छेलाई चाहिँ भनेको मात्रै हो। कोही कोही हुनुहुन्छ मलाई त त गइहालिस् भनेर यस्तो यस्तो ठुलो मान्छे बनिस् भन्ने मान्छेलाई भने तपाईँ चाहिँ बिहान 8-9 बजी घुर्दै सुत्नुहुन्छ, त्यतिखेर म यहाँ काम गरिसकेको हुन्छु। अहिले तपाईँ त्यतिखेर अलि भात खाएर चिसै हात मोबाइलमा घोप्टी गरेर बस्नुभयो होला, त्यतिखेर म काम गर्दै थिएँ। अनि गएर आमाले पकाएको खाएर बाबुको गोजीबाट पैसा निकालेर हिँड्ने जाँदा सजिलो चाहिँ हुँदैन, तर मिहिनेत गऱ्यो भने सजिलो हुन्छ, खुसी लाग्छ। अब घर गइन्छ, पकाइन्छ, खाइन्छ, बसबाट हिँडेर बसबाट झरेर पनि केही हिँड्नुपर्छ। यहाँ पछाडि काम चलिरहेको छ फेरि होइन, यस्तै छ। त्यही हो गाइज माल्टाको लाइफ। अब आउने भएदेखि आउने भए आमा है सबैजना रमाइलो गर्नुपर्छ यतै भेटेर। जस्तो तपाईँहरूले सोचेको जस्तो सजिलो छ नि, तर दुःख पनि छैन। दुःख गर्न सके चाहिँ दुःख गर्न सकिन्छ कि यो उमेरमा त मान्छेले आगो खाएर अँगार निकाल्ने भन्छ नि, यो उमेरमा काम गर्न सकिन्छ। अब म चाहिँ रुममा आइपुगेँ, म खाना पकाएर खाएर सुत्छु, तपाईँहरू पनि सुत्नु होला। नयाँ वर्षको फेरि पनि शुभकामना। नयाँ वर्षको दिन चाहिँ अल्छी नगरौँ। मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिहाल्नु है त। Thank you.